उपाध्यक्षको आसन ग्रहण गरिदिनु हुनलाई चाहिँ अनुरोध गर्दछु। यसै गरी बलभद्र श्रेष्ठज्यू उहाँ बाटोमै आउँदै हुनुहुन्छ, पछि आएपछि उहाँलाई आसन ग्रहण गर्नेछु। यसै गरी प्रेम प्रसाद पराजुलीज्यूलाई पनि म आसन ग्रहणलाई अनुरोध गर्दछु, अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी कोषाध्यक्ष नवीनराज पौडेलज्यू उहाँलाई पनि आसन ग्रहणको लागि चाहिँ अनुरोध गर्दछु। यसै गरी कार्य समिति सदस्य राममणि पौडेलज्यूलाई आसनको लागि अनुरोध गर्दछु। छैन। त्यसै गरी कार्य समिति सदस्य सुरेश रेग्मीज्यूलाई पनि आसनको लागि अनुरोध गर्दछु। हामीले पनि आसनको लागि अनुरोध गर्दछु, अगाडि नै योमा आइदिनु होला। हामी ढिलो भएको हुनाले हजुर पनि बाटोमा भइसकेको हुनाले हामी कार्यक्रम सुरु गरिरहेका थियौँ। सुरुमा जुन स्थापना गर्दाको क्षणमा हामीले एउटा कार्य समिति, तदर्थ समिति गठन गरेका थियौँ र पछि पनि वृद्धि हुँदै संस्थाका पनि नयाँ सदस्य थपिँदै गएको हो र संस्थामा पनि संस्थाका व्यक्तित्वहरू फेरबदल भएको कारणले फेरि बाँकी रहेका जिल्लाका अध्यक्षज्यूहरूलाई हामीले स्वत जिल्ला संयोजकको रूपमा चाहिँ हामीले चाहिँ चयन गरेका छौँ र जिल्ला संयोजकको रूपमा रविनाथ दाहालज्यूलाई अनुरोध गर्दछु, यतै आइदिनु होला। यसै गरी जिल्ला संयोजकको रूपमा किशोर अधिकारीज्यू नवलपुर फोटोग्राफर सङ्घबाट हुनुहुन्छ, उहाँलाई पनि आसनलाई अनुरोध गर्दछु। यसै गरी जिल्ला संयोजकको रूपमा मिलन दनाईज्यू हुनुहुन्छ, उहाँ आइपुग्नु भएको छैन, उहाँ लमजुङ फोटोग्राफर सङ्घबाट हुनुहुन्छ। यसै गरी जिल्ला संयोजकको रूपमा गौरीशङ्कर चौधरीज्यू अध्यक्ष म्याग्दी फोटोग्राफर सङ्घबाट हुनुहुन्छ, उहाँ पनि छविज्यूलाई आसनको लागि अनुरोध गर्दछु। यसै गरी रामभक्त श्रेष्ठज्यू उहाँलाई देखिरहेको छैन मैले। गरी मदन सुब्बाज्यू, उहाँलाई गरी इन्द्रप्रसाद पौडेल हाम्रो सल्लाहकार तथा सचिव हुनुहुन्छ, उहाँलाई पनि
छवि आज यस पश्चिम साधारण सभा तथा अध्ययन समिति फोटोग्राफर सङ्घ गण्डक प्रदेशका यस सभाका सभाध्यक्ष दुर्गाप्रसाद पौडेलज्यू, उपाध्यक्ष गण्डक प्रदेश फोटोग्राफर सङ्घका उपाध्यक्ष बलभद्र श्रेष्ठज्यू, यस गण्डक प्रदेश फोटोग्राफर सङ्घका सल्लाहकार संयोजक गणेश छविज्यू, यस्तै सल्लाहकार सदस्य मदन सुब्बाज्यू, अनि महासङ्घ गण्डकी प्रदेशका सचिव इन्द्रप्रसाद पौडेलज्यू,
सबैलाई सम्झाउनु पर्दैन क्या, सम्झाउन लामो गर्ने होइन, छुट्याउनु
त्यस्तै विभिन्न जिल्लाबाट पाल्नुभएका जिल्ला अध्यक्षज्यूहरू, यो कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित विविध जिल्लाबाट यहाँ पाल्नुभएका सम्पूर्ण सदस्य कार्य समिति सदस्यज्यूहरू र कमल अथक
पत्रकार महासङ्घ कास्की जिल्ला सदस्य कमल अथक।
पत्रकार महासङ्घ कास्कीका सदस्य कमल अथकज्यू, यस्तै यहाँ सम्पूर्ण उपस्थित साथीहरूमा म गण्डक प्रदेश उपाध्यक्षको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज अत्यन्त खुसी लागेको छ किनकि गण्डक प्रदेशको कार्यक्रम अब प्रदेशको हिसाबले पनि कार्य समितिभन्दा हामी अरू अब उपस्थिति हेर्दाखेरि यहाँको खुसी लाग्दो छ, किनकि अब प्रदेश कमिटीको मात्र नभई अरू अन्य साथीहरू पनि उपस्थित भएका छौँ र हरेक कार्यक्रमहरूमा यसरी नै उपस्थिति अझ सब अनुरोध गर्दै हामी अहिले विशेष विषय अब यो दर रेट र साइजको कुरो आएको छ।
त्यस्तै एमआरपी फोटो अनिवार्य स्टुडियोमा गएर खिच्न पर्ने अवस्था छ। त्यस्तै हामीले एउटा साइजले गर्दाखेरि पनि अनिवार्य ग्राहकहरू स्टुडियोमा गएर अनिवार्य खिच्न पर्दियो भने अवश्य हामी हाम्रो आफ्नो स्टुडियोको लागि पनि लाभदायक हुनेछ। र हामीले अब दर रेट कायम गर्ने सम्बन्धमा त हाम्रो पर्वतमा यस्तोसम्म भयो। हेर्नुहोस्, मैले एकजना हाम्रै फोटोग्राफर साथीलाई पनि मान्न पर्ने अवस्था हुन्छ, तर दर रेटमा कम्प्लेन आइराखेको एकजना साथीलाई हाम्रै यहीँ उपस्थित हुनुहुन्छ हाम्रो अर्जुन गिरीज्यू, उहाँले धेरै समयसम्म एकजना साथीले यसरी दर रेट घटाएर खिच्नुभयो, यस्तो साह्रै हाम्रो क्षेत्रमा डस्नुभयो कम्प्लेन गरेको हुनाले उहाँलाई नै फोन गरेर मैले अन the spot तपाईँको भन्न बेलामा, त्यसैले अब त्यो कठिन त्यो अवस्था आए पनि हामीले त्यस्ता खालका साथीहरूलाई कम्प्लेन गरेपछि अहिले त्यस्ता साथीहरू बाइपास आफै बाहिरिनु भएको छ, त्यस्तो अवस्था नै आउँदछ। त्यसकारण केन्द्रबाट हाम्रो गण्डक प्रदेशबाट जुन लागू गरिनेछ त्यो दर रेटलाई कडाइका साथ कायम गर्ने लागू गर्नेतिर लागि भने अवश्य हामी सफल भइनेछ। किनकि सबै गण्डक प्रदेशमा एउटै साइज एउटै रेट भइदियो र हामी सबै फोटोग्राफरहरूले लागू गरियो भने त्यसमा अवश्य पनि सफल भइनेछ भन्दै अब सामान्य स्वागत मन्तव्यमा यहाँहरूलाई पुनः अब यो सम्मान सम्बोधनको क्रममा तलमाथि छुटपुट भएकोमा क्षमा माग्दै यहाँहरूलाई पुनः गण्डक प्रदेशको फोटोग्राफर सङ्घ, गण्डक प्रदेश फोटोग्राफर सङ्घको उपाध्यक्षको तर्फबाट फेरि पनि दुई हात जोडेर पुनः स्वागतका साथ सम्मान र नमस्कार गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। सुनिएन र
उपाध्यक्षज्यू, म फेरि आश्रमलाई चाहिँ जोड्न चाहेँ। पोखरा फोटोग्राफर सङ्घका कार्य समिति सदस्य सचिव कपिल सापकोटालाई आश्रमलाई अनुरोध गर्न चाहन्छु। त्यसो गरी हामी कार्यक्रम अगाडि बढिरहेका छौँ। टाइम धेरै लामो गइसकेको छ र हामीले प्रमुख अतिथिहरू चाहिँ निमन्त्रणा त्यसरी गरिएको नगरिकन चाहिँ हामी कार्यक्रम सुरुवात गरिएका छौँ र त्यसको लागि हाम्रा ज्येष्ठ सदस्य फोटोग्राफ सङ्घ गण्डकीका सल्लाहकार आदरणीय मदन सुब्बाज्यूलाई ब्यानर पढेर उद्घाटन गरिदिनु हुनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटोग्राफी वेस्ट गण्डकी, कास्की, नेपाल। मिति 2076 पौष 26 गते शनिबार।
धन्यवाद। हाम्रो फरक तरिकाले अहिले हामीले एउटा सजिलो पनि हुनसक्छ। हाम्रो कार्यपत्र विशेष गरी फोकसिङ केमा छ भने साइजको हिसाबमा हामीले चाहिँ हाम्रा कस्ता बारेमा चाहिँ केही एउटा नमुनाको रूपले चाहिँ प्रस्तुत गरिएको छ र यो तयार मैले आफैले गरेको छु र यो प्रस्तुत गर्नु पनि म आफै गरेको छु।